पनि लगाइसक्यो है 5 मिनटमा। एकदमै छिटो पाक्दो रहेछ यसमा चाहिँ। पानी उतारिसक्यो भने तरकारी पनि पाकिसक्यो है साथी। हेलो साथीहरू, दर्शन नमस्ते सबैजनालाई। फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु है। हजुरहरू के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, स्वस्थ रहनु, खुसी रहनु, व्यस्त रहनु भन्न चाहन्छु साथीहरू। फेरि पनि आज अर्को नयाँ भिडियो लिएर आएको छु हजुरहरूमा। यो वायुपङ्खी चुलो भन्ने है, वायुपङ्खी चुलो कसरी युज गर्ने भनेर मैले हजुरहरूलाई भिडियो देखाउन गइरहेको छु साथीहरू। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो एकदमै रमाइलो इन्जोय छ है। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नु होला साथीहरू, किनकि हजुरहरूले यस्तै यस्तै भिडियो सम्बन्धी छिटै नै जानकारी पाउनुहुनेछ। भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्नुहोला साथीहरू भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। Okay, let's go. ल साथीहरू, देख्न सक्नुहुन्छ मेरो घर, यहाँ चाहिँ वायुपङ्खी चुलो है। यहाँ मैले दाउरा राखिसकेको छु, किनकि भिडियो अलि छोटो होस् भनेर दाउरा राखेर आगो अलिअलि सल्काइसकेको छु। यहाँनिर चाहिँ अनि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ पङ्खा है, यो चाहिँ पङ्खा हुन्छ। यहाँनिर पङ्खाले अटोमेटिक यहाँनिर आगो फुकिरहन्छ, ढुङ्ग्रोले, मान्छेले ढुङ्ग्रोले फुक्नु पर्दैन है। यो धुवाँ पनि त्यति निस्किँदैन। मैले देखाउँदैछु हजुरलाई यो ब्याट्री, यो चाहिँ ब्याट्री हो है, यो चार्ज भइसकेको छ। यो चाहिँ लाइनदेखि जोडेर लगाउनु पर्ने हुन्छ। मैले चाहिँ यो लाइन अहिले गएको भएर यहाँनिर चार्ज भएको भएर मैले यहाँ चार्ज लगाउँदैछु ब्याट्री है। यहाँनिर लगाउने ठाउँ छ, यही देख्न सक्नुहुन्छ हजुरले। यहाँनिर ट्याक्क चार्जर लगायो, अनि यहाँनिर यो बटन छ, ट्याक्क अन गरेँ, यी देख्न सक्नुहुन्छ यो कराउन, यो फुकिसक्यो है आगो चाहिँ। यसले ए मोटर यसरी घुम्छ, मोटर यसरी घुमेर है टक्क आगो फुक्छ माथि यहाँनिर। यहाँ चाहिँ कोइला, हल्का कोइला भएको हुनुपर्छ आगो फुक्न सल्काउनको लागि। देख्न सक्नुहुन्छ हजुरले यसरी। ए मेरो छोरो बाबु सुहान, हाई, नमस्ते गरिदेऊ।
हाई। नमस्ते।
सबैजनालाई नमस्ते गरिदेऊ है। ओ मेरो छोरोको गाडी है, देखिसक्नुभयो गाइज हजुरहरूले। यसरी वायुपङ्खी चुलोमा म खाना बनाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। हजुरहरूकोतिर कसकोतिर पुगिसकेको छ यो चुलो, पुगेको छैन भने पनि एकचोटि पुग्नेवाला छ है। फेरि अब आगो बल्न लागिसकेको छ यहाँनिर, यही देख्न सक्नुहुन्छ। अब वायुपङ्खी चुलो भन्ने यही नै हो। ब्याट्रीलाई चाहिँ सकेसम्म चिसोमा राख्नु हुँदैन साथीहरू, त्यही भएर मैले यो सानो पिड्का माथि राखेको छु है। ए आगो बल्न लागिसकेको छ अब। यसमा चाहिँ थोरै अलि समस्या भनेको यो दाउरा मसिनो गर्नु हो साथीहरू होइन। अरू अरू चुल्हामा अलि लामो लामो अब एक हात दुई हातको चाहिन्थ्यो भने यसमा चाहिँ मसिनो एक एक बित्तासम्मको बनाउनु पर्ने हुन्छ दाउरा यहाँनिर होइन। एक एक बित्ता बनायो भने सजिलो हुन्छ दाउरा राख्नको लागि। यही हो साथीहरू वायुपङ्खी चुलो भन्ने। म भात पकाउँदैछु है। हाम्रोतिर पनि धेरै भएको छैन यो आएको, कति 15-20 दिन भइसक्यो। मैले हजुरहरूलाई यसको भिडियो बनाएर हाल्छु हाल्छु भन्दाखेरि हाल्न पाएको थिएन, आज भिडियो बनाएर हाल्दैछु है।
त्यसको रातोको भिडियो
अनि यहाँनिर हाम्रो ड्रागन फ्रुट पनि छ, यी ड्रागन फ्रुट
यी पाक्न लागेको छ।
पाक्न लागेको छ ड्रागन फ्रुट।
यी देख्न सक्नुहुन्छ।
अनि यता देख्न यता काँक्रा पनि छ है, यो चाहिँ बिउ काँक्रा हो।
यता देखाइदिनु
पहिला भिडियोमा पनि देखाएको थिएँ, त्यही नै काँक्रा हो यो चाहिँ है, बिउ राखेको काँक्रा हो।
यो चाहिँ हजुरहरूले खान सक्नुहुन्छ कि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Okay, let's go.
Good. यहाँनिर ब्याट्री छ भने ब्याट्रीबाट है, ब्याट्रीमा चार्ज भएको हुनाले यहाँदेखि टक्क लाएर अगाडि पङ्खा चल्ने ठाउँमा लगाएर यहाँनिर पङ्खा चलेको छ, हजुरले देख्नु नै भएको छ। यसलाई चाहिँ बढाउन घटाउन पनि सकिन्छ यहाँबाट है। माथि आगो बलिरहेको छ। म चाहिँ यहाँनिर ल भात बसालेको छु है साथीहरू। अब मैले भात बसालिसकेको छु कुकरमा, कति कति टाइममा पाक्दो रहेछ भिडियो हेर्दै जानु होला। ल देख्न सक्नुहुन्छ साथीहरू हजुरहरूले है, कति मजाले आगो बलिरहेको छ, धुवा पनि निस्केको छैन है। यो वायुपङ्खी चुलो हो साथीहरू, हजुरहरूले पनि युज गर्न सक्नुहुन्छ। यहाँनिर ब्याट्री चार्ज छ भने ब्याट्री चार्जले 4-5 घन्टासम्म ब्याकअप गर्छ है, 4-5 घन्टासम्म दिन्छ। हक्स पावर नेपाल भन्ने छ हजुर।
ड्याडी, ओम लाग्यो।
पङ्खा चलिरहेको छ, आगो यसरी बलिरहेको छ। अब दाउरा थप्नु पर्ने छ है। ल 5 मिनटमा सिठी लाग्यो साथीहरू। ल बाइपङ्खी चुलोबाट साथीहरू फाइनली भात पनि पाकिसक्यो होइन। देख्न सक्नुहुन्छ यसको विशेषता भनेको जुनसुकै ठाउँमा लगेर पनि पकाउन सकिन्छ है। जुनसुकै ठाउँमा लगेर पनि पकाउन सकिन्छ, जुनसुकै समयमा है। एकदमै छिटो पाक्ने पाक्छ यसमा चाहिँ भात। अनि मेरो छोरो चाहिँ कुर्सीमा बसेर ध्यान गर्नुभएको छ। ल ध्यान गरेर फाइनल भ्याइसक्नुभयो हाम्रो। अब भात पनि पाकिसक्यो है। भात चाहिँ पाक्यो साथीहरू। अब तरकारी के खाने आइडिया, तरकारी। ओके let's go, जाँदैछौँ तरकारी खोज्नलाई। बाबु कहाँ छ तरकारी? ए ल यी तरकारी यहाँ पनि छ होइन। यो अलि सानो रहेछ, हामी यतातिर जाउँ त। ए यहाँ पनि छ। ल ओके, यही टिपौँ बाबु, यो राम्रो रहेछ एकदम है। यही टिपेँ है मैले। ल साथीहरू हामीहरू चाहिँ तरकारी टिपेछौँ है, कडाक्क लाएर टक्क लाएर। ल ए हाम्रो तरकारी
ड्याडी दिनुहोस्।
नसल्नु है। ल हिँड हजुर जस्तो पुन्टो छ है, जाम हिँड्न जाम। अब यसलाई लगाएर पकाउने। उसले चाहिँ तरकारी लिएर आइसक्नु भयो। ए ल राख्नु हो त्यहीँ। गुड। ल अब तरकारी सासुर काटौँ अनि पकाइहाल्ने है।
हुन्छ।
ल भात पाकिसक्यो साथीहरू। अब म तरकारी बनाउन गइरहेको छु है। तरकारी पनि टिपेर ल्याइसकेको छु, काटकुट सबै गरिसकेको छु, सबै रेडी भइसक्यो, भात पाकिसक्यो। यी रेडी, यी तरकारी, यो चाहिँ फर्सी है, कमलो एकदम फर्सी, एकदमै टेस्टी, लोकल गाउँको एकदमै लोकल है, अर्ग्यानिक तरकारी हो। म अब यहाँ तेल राख्दैछु। यसमा चाहिँ साथीहरू यसरी है सेकुवा बनाएर पनि खान एकदमै मिठो हुन्छ। बाइपङ्खी चुलोमा यसरी सेकुवा, यो चाहिँ धराने बङ्गुरको सेकुवा है, टक्क लाएर बनाएर खान पनि सक्नुहुन्छ। एकदमै टेस्टी, एकदमै मिठो हुन्छ है। हजुरहरूले देख्नु भएको छ, यसरी सेकुवा बनाएर खान सक्नुहुन्छ बाइपङ्खी चुलोमा। यो चाहिँ मैले घरमै बनाएर खाएको हो साथीहरू है, धराने बङ्गुरको सेकुवा। कस्तो लाग्यो साथीहरू यो सेकुवा? हजुरहरूलाई पनि खान मन लाग्यो होला है। यसरी बनाएर खानु होला हजुरहरूले पनि घरमै सेकुवा, देख्न सक्नुहुन्छ। फाइनली साथीहरू हाम्रो भात पनि पाकेर अघि नै उतारिसक्यो भने तरकारी पनि पाकिसक्यो है।
अब खानलाई तयार रेडी भयो।
साथीहरू देख्न सक्नुहुन्छ हाम्रो बाइपङ्खी चुलो, बाइपङ्खी चुलोमा पकाएको खाना एकदमै अर्ग्यानिक है, लोकल।
हाई गरिदिनु।
अब हामी चाहिँ बन्द गर्दैछौँ साथीहरू। यसरी एकदमै छिटो छरिटो खाना पाक्ने रहेछ यसमा चाहिँ है। यसको विशेषताहरू चाहिँ धेरै नै छन्। जुनसुकै ठाउँमा पनि लगेर पकाउन मिल्ने, लाइन गएको बेला पनि मजाले हावा दिन्छ, पङ्खा दिइरहन्छ है, यसरी फुकिरहन्छ अटोमेटिक पङ्खाले भने। मसिनो मसिनो दाउरा गराउनु थोरै झन्झट हो, त्यति नै हो बास साथीहरू। तरकारी चाहिँ हाम्रो फर्सी हो, मैले टिपेर लिएको भिडियो हजुरहरूले अगाडि हेरिसक्नुभयो साथीहरू। ए ल अब यो पनि पाकिसक्यो, अब यसलाई पनि उतार्छौँ है। त्यही हो साथीहरू, ल त्यही हो साथीहरू होइन। तरकारी फाइनली पाकिसकेको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो साथीहरू? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला भन्दै अब यो भिडियो यहीँनिर एन्ड गर्न चाहन्छु। फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै यो भिडियो यति नै, बिदा हुन्छु। Okay, bye bye.